हामीले गरेका छैनौँ। अहिले पनि उहाँलाई हामी पहाडमा आउनदेखि रोकेका छैनौँ, हामीले यहाँका जनताले रोक्दैछ। कारण उहाँ आएपछि यहाँ केवल अशान्तिको माहौल मात्र सिर्जना हुन्छ। त्यसको उदाहरण, त्यसको पुष्टि खुदै योगेन्द्रज्यूले हिजो गर्नुभएको छ, सायद तपाईँहरू सबैले सुन्नुभयो। उहाँले गान्धीवादीको कुरा गर्नुभयो, गान्धीवादी, हामी गान्धीवादी हौँ भन्नुभयो। तर मलाई लाग्दैछ उहाँहरूले केवल गान्धीजीको फोटोलाई मात्र पूजा गर्नुहुन्छ होला, गान्धीजीको सिद्धान्तलाई होइन। किनभने उहाँले भन्नुहुँदै थियो एउटा गालामा थप्पड हान्यो भने अर्को गाला थाप्नु अरे, अनि तेस्रो पल्ट चाहिँ के गर्नु भनेर गान्धीजीले भनेका छैनन् भन्ने कुरो उहाँले पिक्चरको डाइलग हिजो जुन भन्नुभयो त्यसको अर्थ सायद उहाँले बुझ्नु भएको छैन। त्यसको अर्थ अहिंसावादी हौ हामी भन्ने प्रमाणित गर्नको निम्ति त्यो वक्तव्य दिएका थिए गान्धीजीले, न कि तेस्रो पल्ट हिर्काउँदा ढाड थाप्नु कि के गर्नु त्यसलाई आइलाग्नु भनेर जाइलाग्नु भनेर वक्तव्य दिएको होइनन् गान्धीजी। गान्धीजीको त्यो सिद्धान्त होइन, तर उहाँले यो कुरै बुझेको रहेन रहेछन्। र उहाँले त हिजो खुल्ला चुनौती दिनुभयो र कसलाई दिनुभएको उहाँले चुनौती, यो म प्रश्न गर्न चाहन्छु श्री योगेन्द्र राईज्यूलाई। त्यसरी नै उहाँले जति पनि बोल्नु भएको छ त्यसमा आफ्नै खोइलो खन्नु भएको छ। उहाँले कसरी भन्नुहुन्छ भने उहाँले भन्नुहुँदै थियो हामीले धेरै काम गर्नु छ गोर्खाल्यान्ड प्राप्तिको लागि, रणनीति बनिँदैछ भन्ने कुरो गर्नुभयो। रणनीति बनिँदैछ भने 2007देखि 2017सम्म के गर्नु हुँदै थियो? त्यस बेला तपाईँहरूको रणनीति थिएन त। यहाँबाट प्रश्न भयो कि 2007देखि 2017सम्म जति पनि आन्दोलन भयो, जति पनि हाम्रा नेताहरू भोक हडतालमा बसे, जति पनि यहाँ छैझमेला अशान्ति भयो, त्यो केवल कुर्सी बचाउन र आफ्नो सत्ता बचाउनको निम्ति मात्र थिएछ भन्ने उहाँले खुदै आफूले हिजो स्वीकार गर्नुभएको कुरो हो यो आफ्नो वक्तव्यमा। उहाँले ठान्नु हुँदो रहेछ अब खरसाङमा सबैलाई अँगालेर दुई चारजनालाई औँलामा राख्ने भन्ने, र यो उहाँको केवल सपना मात्र हो। कारण उनीहरू अहिले केवल औँलाबाटै उनीहरू छन्, यो कुरो उहाँहरूले बुझ्नुपर्छ। उहाँहरू आएर यहाँ पार्टी विस्तार गर्नु भइसकेको छैन, अहिंसावादी कुरा उहाँहरूले सुरु गरिसक्नु भएको छ। विचार गरेको आएका छौँ पहाडमा शान्ति कायम राख्नको निम्ति। आजसम्म जसरी पहाडमा शान्ति कायम छ त्यस कुरोलाई हामीले एकदम सिरोपर राखेर काम गरिरहेको जिम्मेवारी गर्छु। यसरी नै उहाँले दाजु एकदमै राम्रो मान्छे, एकदमै सिधा मान्छे, एकदमै सबैलाई अँगालेर हिँड्ने मान्छे भन्ने कुरो गर्नुभयो। दाजु एकदमै राम्रो मान्छे थियो भने 2013मा नाटक गरेर, 2013मा जनतालाई बाहिर निकालेर सँगैको साथीहरूलाई जेलमा बन्दी गराएर जेलभित्रै जिटिएको कुर्सी सोपेर जेलभित्र हुँदाहुँदै आफू कलकत्ता गएर धोका दिएर चाहिँ 6-7 महिनासम्म आफ्नै साथीहरूलाई जेलमा राखेर चाहिँ आफू जिटिएको कुर्सीमा आउने मान्छेले चाहिँ के सबैलाई अँगालेर हिँड्थे त? यसको प्रश्न, यसको उत्तर योगेन्द्र राईज्यूले दिन सक्नुहुन्छ। आज उहाँहरूले केवल जनतामा भ्रम फैलाएर जनताको अगाडि गएर सिम्प्याथी बटुल्ने काम गर्नुहुँदैछ। दाजुले जातिलाई माथि राखेर काम गरेको छन् अरे। अरे कस्तो अचम्मको कुरो। 2017मा जब पहाड जलेको थियो, पहाडमा आगो बलेको थियो, हामी भुक्तभोगी हौँ, तर हामी पहाडमा शान्ति चाहन्थ्यौँ। त्यस बेला उहाँहरूले जो मान्छेले यहाँनिर आगो लगाएको थियो ऊ भागेर गयो, म जङ्गलमा छु भन्दै सिक्किमको होटेलतिर बसी हिँड्यो, दिल्लीतिर बसी हिँड्यो। एकजना गएर म आन्दोलनको लागि यहाँ कुरा मिलाउँदैछु भन्दै आन्दोलन सुरु नभई गएर दिल्लीमा भागेर बस्यो। अनि अहिले आएर जातिको निम्ति काम गर्दैछु भन्नु अलिकति कुरी कुरी हुनुपर्ने हो, उहाँहरूलाई लाज हुनुपर्ने हो। जातिलाई कसरी माथि उठाएर काम गर्दैछु उनीहरूले? जातिको निम्ति के गरेका छन्? 2007देखि 2017सम्म के गरे? केवल बन्द, केवल स्ट्राइक, दोकानपाट बन्द, स्कुल विद्यार्थीहरूको भविष्य अन्धकार बनाएका छन्। यस्ता यस्ता उदाहरणहरू छ जसले 2017मा एचएस दिए बापत कलेज जोइन गर्न नपाउने नानीहरू पनि हामीले भेटेका छौँ। एकजना नानीले मलाई भन्यो, यहीँ गाडी धुरामै नानीले भन्यो, नानी तिमी कतिसम्म पढ्यौ भन्दा मैले एचएस दिएँ। अनि तिमी फर्दर स्टडिज गरेनौ त भन्दाखेरि गर्नै त पाइनँ।
अब 2017मा दिएको एचएस जुन 14 तारिक इक्जाम सकेको, 15 तारिकदेखि त बन्द भयो, पुरै डाङडुङै बन्द भयो, नेट बन्द, सब कुरो बन्द भएपछि मैले कलेजै पढ्नु पाइनँ। यो होइन कि 2017मा सबै नानीहरूले पढ्नु पाएन भन्ने कुरो होइन, तर जो गाउँ बस्तीमा थियो, जसको इन्टरनेटको फेसिलिटी राम्रो थिएन, उहाँहरूले कलेज जोइन गर्नु पाएन। अहिले पटनामा कहाँ कहाँ गएर काम गर्नु पर्दैछ। त्यसको सम्पूर्ण जिम्मेवारी कसले लिन्छ? त्यो 2017को रणनीतिहीन आन्दोलन गरेका थिए उहाँहरूले, र त्यही सन्दर्भमा आज दाजुले जातिलाई बचाएर काम गर्दैछ भन्नु चाहिँ लाजमर्दो कुरो हो, एकदमै लाजमर्दो कुरो हो। अहिले रणनीति बनाउँदै कुन रणनीतिको कुरा गर्नुहुन्छ तपाईँहरू? कुन चाहिँ रणनीति बनाउनु हुँदैछ तपाईँहरूले? 2007देखि 2017सम्म एउटा सिंहको भाँच्न नसक्नेहरूले अहिले आएर तपाईँहरूले रणनीति बनाउनु हुँदैछ। जनतालाई भ्रममा पार्ने काम योगेन्द्रज्यू जस्तो व्यक्तिले गर्नु पाउँदैन। उहाँले जनतालाई भड्काउ भाषण दिएर, जनताको अगाडि एग्रेसन देखाएर यसरी पहाडको यो शान्तिको माहौललाई भङ्ग गर्नु चाहिँ कदापि पाउने छैनन्। उहाँलाई उत्तर दिन हामीले जानेका छौँ। यदि उहाँ सक्नुहुन्छ भने टेबलमा बसेर हामीसँग तर्क गरौँ। हुनसक्छ उहाँ पहिला सभासद थिए होला, उहाँ कसरी सभासद थिए र उहाँको सभासद हुँदाको उहाँको चरित्र कस्तो थियो त्यो हामीलाई बताउनु पर्दैन। योगेन्द्र राईज्यूले गाडीबाट झर्दाखेरि कोट लाउँदा समेत हात यसो गरेर पछाडिबाट कोट लगाउँथे उहाँले। त्यो कुरो हामीले भुलेका छैनौँ। हामीले 2007देखि गोर्खा जनमुक्ति मोर्चा गरेका हौँ। 2017मा आएर हामीलाई चिनेको हो। केवल अनित थापा अनि विनय तामाङले हामीलाई चिनेको हो। त्यसताक पनि हामी धेरै लेख्थ्यौँ। म स्वयंले गोर्खा जनमुक्ति मोर्चाको विमल गुरुङ हुँदा त्यसताकका उहाँ जुन अध्यक्ष हुनुहुन्थ्यो उहाँले गरेको भुल कुरोहरूलाई मैले पत्रिकामा लेख्ने गर्थेँ। अझै पनि तपाईँहरूले पल्टाएर हेर्नु सक्नुहुन्छ। विश्वकप बनाम गोर्खाल्यान्ड आन्दोलन, दिल्ली जाने यात्रा जस्तो लेखहरू मैले लेखेर उहाँको आँखा उघार्ने प्रयास गरेको थिएँ, तर उहाँले कहिले पनि पढेको।